Ladies and gentlemen, we have landed at Gautam Buddha Airport, Bhairahawa. Please do not unfasten your seatbelt until the aircraft comes to a complete stop.
नमस्कार, म महेश तिमल सिन्हा। यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा छु। 3 किलोमिटर लम्बाइ र 45 मिटर चौडाइमा फैलिएको यस धावन मार्गको निर्माण सम्पन्न भइसकेको छ। यो सँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 97% सकिसकेको छ भने अब यसको इन्डोरको काम बाँकी रहेको आयोजनाले जनाएको छ।
यो चाहिँ तपाईँको अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 3 किलोमिटरको धावन मार्ग छ। यसको चौडाइ भनेको 45 मिटरको छ। यो लाइटहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। यहाँ चाहिँ फरक फरक खालका लाइटहरू छ। तपाईँको सेन्टरमा हेर्नुभयो भने सेन्टर लाइन लाइट भन्छ हैन। तपाईँको एजमा भइरहेको लाइट चाहिँ जुन रनवे एज लाइट भन्छ तपाईँको। त्यस्तै गरेर यहाँ भइरहेको लाइट, यो लाइनमा भइरहेको लाइटलाई चाहिँ हामी थ्रेसोल्ड अथवा एन्ड लाइट भन्छौँ। अब यसको कस्तो खालको सिस्टम छ भने तपाईँको प्लेन अवतरण गर्ने क्रममा यो साइडबाट चाहिँ तपाईँको यो हरियो बलिरहेको हुन्छ। भनेको चाहिँ के हो भने यो पोइन्टबाट अब तपाईँको चाहिँ रनवे चाहिँ स्टार्ट भयो भनेर यसले इन्डिकेट गर्ने हुन्छ। त्यस्तै गरेर उडान गर्ने क्रममा चाहिँ प्लेन आउँदै गर्दाखेरि यो लाइट चाहिँ अर्को साइडमा रातो बलिरहेको हुन्छ। त्यसको मतलब के हो भने अब यो पोइन्टबाट चाहिँ तपाईँको रनवे चाहिँ सकियो है, योभन्दा अगाडि नै टेक अफ गर्नुपर्छ भन्ने खालको इन्डिकेट गरेको हुन्छ। अहिले हामी बसिरहेको जोनलाई चाहिँ हामी टर्निङ प्याड भन्छौँ होइन। अब यो टर्निङ प्याड भनेको चाहिँ तपाईँको प्लेन चाहिँ ट्याक्सीवेबाट रनवेमा आइसकेपछि उडान गर्नुभन्दा अगाडि टर्निङ गर्नुपर्ने हुन्छ होइन। टर्निङ, त्यही भएर यसलाई चाहिँ हामी टर्निङ प्याड जोन भनेर भनेको हुन्छौँ। यो चाहिँ rescue and fire fighting section भन्छ यसलाई। यसमा चाहिँ हाम्रो फायर अफिसरहरू, फायरको स्टाफहरू बस्नुहुन्छ। यसको काम भनेको प्लेन क्र्यास भएको बेलामा चाहिँ इमर्जेन्सी रेस्पोन्स गर्ने हो। यहाँ चाहिँ अब 4वटा दमकल देख्न सक्नुहुन्छ, एम्बुलेन्सहरू हुन्छ र अरू भेहिकलहरू हुन्छ यसमा।
एम्बुलेन्स, यो दमकल चाहिँ कहाँबाट आएको? यो
दमकल चाहिँ अस्ट्रियाको हो। नेपालमा सायद यस्तो खालको दमकलहरू फर्स्ट टाइम नै भित्रिएको हो। यो चाहिँ अन्तर्राष्ट्रिय विमान पार्किङ क्षेत्र हो, एप्रोन भनिन्छ यसलाई चाहिँ हामीले। यसमा चाहिँ 5वटा जहाजहरू अटाउन सक्ने क्यापासिटी छ। रिजिड पेभमेन्टले बनाएको छ यो चाहिँ। अब यो चाहिँ हाम्रो अहिले देखिरहनु भएको चाहिँ यो साइडको भनेको चाहिँ अराइभल बिल्डिङ हो। दुई सेगमेन्ट छ। उतापट्टिको साइडको चाहिँ डिपार्चर बिल्डिङ हो। अनि देखिरहनु भएको अर्को भनेको कन्ट्रोल टावर हो, जहाँ चाहिँ माथिपट्टि तपाईँको एयर ट्राफिक कन्ट्रोलरहरू बस्छन् र त्यहाँबाट चाहिँ पाइलटसँग कोअर्डिनेट गर्ने काम हुन्छ। प्यासेन्जरको इन्ट्री भइसकेपछि इमिग्रेसन काउन्टरहरू यो लाइनमा हुन्छ। यहाँबाट चाहिँ प्यासेन्जरले आफ्नो फर्मालिटी पुरा गरिसकेपछि दुईवटा ब्यागेज कन्भेयर बेल्ट छ, ब्यागेज ह्यान्डलिङ सिस्टममा राख्छौँ। त्यहाँबाट ब्यागेज ह्यान्डलिङ सिस्टम हुँदै चाहिँ ब्यागेज मेकअप एरियामा जान्छ। बोर्डिङ पास लिइसकेपछि प्यासेन्जर जाने रुट भनेर उता गइसकेपछि सेक्युरिटीको कामहरू, इमिग्रेसनको कामहरू सबै सकाएर आफ्नो ब्यागेज उठाएर यहाँबाट चाहिँ सिधै जाने खालको छ। प्यासेन्जरको फ्लो भनेको ग्राउन्ड फ्लोरमा मात्रै छ। फर्स्ट फ्लोरमा भनेको हाम्रो स्टाफहरूको लागि मात्रै हो। इक्विपमेन्ट रुमहरू, सर्भेलेन्स रुमहरू, सेक्युरिटी सिस्टमहरू, त्यसको लागि चाहिँ फर्स्ट फ्लोर अलोकेट गरेको छ। अब अहिले देख्न सक्नुहुन्छ कामहरू चाहिँ लगभग अब फल सिलिङ क्लोजिङ गर्नेतिर चाहिँ लागिरहेछ। फल सिलिङसँग रिलेटेड इक्विपमेन्ट इन्स्टलेसनहरूको काम चाहिँ अहिले भइरहेछ।
सुरुवाती समयमा यो प्रोजेक्ट जुन अवस्थामा थियो हेर्दाखेरि चाहिँ यो प्रोजेक्ट अगाडि बढ्ने हो कि होइन अथवा सम्पन्न हुन्छ कि हुँदैन भन्ने खालका दुविधाहरू थिए। यद्यपि हामी सबैको आपसी सहयोगमा, आपसी सहकार्यमा चाहिँ हामीले यो आयोजनालाई चाहिँ अहिले कम्तीमा सम्पन्न योग्य रूपमा चाहिँ अगाडि बढाइरहेछौँ। 3 वर्षको सीमा राखेर चाहिँ जुन सम्झौता भएको थियो त्यो बीचमा भएका केही समस्याको कारणले गर्दा चाहिँ यो प्रोजेक्टमा मुख्यतया समस्या भएको जस्तो लाग्छ मलाई। मुख्यतया जुन हाम्रो मेन कन्ट्र्याक्टर चिनिया निर्माण कम्पनी र त्यसको सहायक जुन एउटा कम्पनीको बीचमा भएको विवाद एउटा मुख्य कारण थियो। त्यसपछि हाम्रो भूकम्पको कारणहरू, नाकाबन्दीका कारणहरू र समयमा निर्माण सामग्री उपलब्ध नहुँदाखेरि चाहिँ हामीले जुन सुरुको डिसेम्बर 17 सम्म चाहिँ करिब 25% को मात्रै भौतिक प्रगति हुन सकेको अवस्था थियो। समग्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत चाहिँ भौतिक संरचना निर्माणतर्फको करिब 97% काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। अब यसमा मुख्यतया चाहिँ केही टर्मिनल भवनभित्रका उपकरण जडानका काम, ती उपकरण जडान पछिका चाहिँ केही फिनिसिङका कामहरू मात्रै अब बाँकी कामहरू। धावन मार्गको हिसाबले हेर्ने हो भने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बराबरको विमानस्थल हो होइन, त्योभन्दा अझ स्तरीय विमानस्थल हो भन्न सकिन्छ। किन भन्दा यसमा चाहिँ अझ धावन मार्गमा जडान गर्ने उपकरणहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा आधुनिक किसिमका उपकरणहरू छन्। तर अलिकति चाहिँ यो पहिला मिनिमम बजेटमा काम भएको हिसाबले चाहिँ जहाज पार्किङ र टर्मिनल बिल्डिङको हिसाबले हेर्दाखेरि चाहिँ यो अलिकति सानो फिल हुने स्वाभाविक हो होइन। त्यसले गर्दा चाहिँ जहाज पार्किङको हिसाबले हेर्ने हो भने इन्टरनेसनल उडान गर्ने 5वटा जहाजहरू एकैपटक चाहिँ पार्किङ गर्न मिल्ने क्षमताको पार्किङ क्यापासिटी छ। र टर्मिनल बिल्डिङको हिसाबले हेर्दाखेरि चाहिँ एक घन्टामा 400 प्यासेन्जरलाई चाहिँ सेवा दिन सक्ने गरेर चाहिँ टर्मिनल बिल्डिङको डिजाइन भएको छ।